यतिखेर हाम्रो साथमा हुनुहुन्छ हेन्सी रिदम छेत्री र यसै गरी सामाजिक अभियन्ता, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त चितवन जानुभयो अरे, के को लागि जानुभएको चितवन?
हजुर, गइयो। चितवनमा अब त्यहाँको चुनावी माहौल के छ होइन, त्यो यसो पनि यसो बुझाउन कति चितवनको जनता अब त्यहाँ मान्छेले भनिरहेको छन् घन्टीले जित्छ भनेर, के रहेछ बुझौँ भनेर।
हजुर,
र अनि विशेष गरी चाहिँ रवि लामिछानेलाई पनि यसो अब हामीले अब चाहिँ यसो भोट माग्नेकै लागि चाहिँ गइयो भनौँ न।
तपाईँले लामो समयदेखि रविजीको लागि चाहिँ धेरै आवाजहरू उठाउनु भयो।
हजुर।
यो सँगसँगै आज उहाँको जित पनि भएको छ।
हजुर,
यो सँगसँगै तपाईँलाई कस्तो लागिरहेको छ र सम्पूर्ण जनताहरूले चाहिँ के भनिरहनु भएको छ र यो बुढा जति पनि बुढा नेताहरू छ होइन, जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब के गर्नुपर्छ, कसरी जानुपर्छ, उहाँहरूलाई चाहिँ कस्तो सुझावहरू तपाईँले दिन सक्नुहुन्छ अथवा तपाईँले यसरी युवाको आवाजहरू तपाईँले सधैँभरि हरेक क्षेत्रमा हरेक किसिमको कन्ट्रोभर्सी अथवा हरेक किसिमको सामाजिक सञ्जालमा चाहिँ तपाईँले बोलिराखेको हामीले देखिरहेको छौँ। तपाईँ टिकटकदेखि लिएर हरेक क्षेत्रमा तपाईँ एकदम भाइरल पनि हुनुहुन्छ। तपाईँले बोलेको कुराहरू कति कुराहरू पनि पुरा भएको छ। यसलाई चाहिँ तपाईँले अब आउने दिनहरूमा चाहिँ नेताहरू, पुराना नेताहरू, अब आउने युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त रवि लामिछानेले चितवनबाट जित्नु भनेको चाहिँ यो चाहिँ एउटा ऐतिहासिक जित जस्तो हो, किनकि सोचेको भन्दा पनि बढी चाहिँ मतान्तरले चाहिँ रवि लामिछाने चाहिँ विजय हुनुभएको छ।
हजुर।
उहाँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि अब जितिसके पछाडि जस्तै हामीले रवि लामिछानेलाई सामाजिक सञ्जालमा रवि लामिछानेको बारेमा सपोर्ट गर्दै धेरै कुराहरू आवाज उठायौँ। कतिपय कुराहरू हाम्रो कुराहरू फुलफिल पुरा भएका छन् र कतिपय कुराहरू भएका छैनन्। रविलाई नै हामीले सपोर्ट गर्दै आएका छौँ र जित्नुपर्छ भन्ने हाम्रो माग थियो, हाम्रो आवाज थियो, माग भन्दा पनि हामीले आवाज उठायौँ। तर आज विजय हासिल भइसके पछाडि यो सम्पूर्ण रवि लामिछानेको त जित नभएर आम नेपाली जनताको जित र एउटा देशको जित हो। देशले एउटा कुशल सपुत असल छोरा पायो भन्ने सम्झन्छु। जस्तै स्वर्णिम वाग्ले आफैमा एउटा शिक्षित व्यक्ति, डाक्टर, राजनीतिक विश्लेषक लगायत रवि लामिछाने पत्रकारिता गर्दै गर्दा पनि एकदमै धेरै चर्चित, एकदमै सामाजिक सञ्जाल मात्र नभएर देशव्यापी एकदमै पपुलर एउटा पत्रकार छोडेर उहाँ राजनीतिमा आउनुभयो र उहाँ सक्सेस पनि हुनुभएको छ।
अनि तपाईँले यो बोलिराख्दा तपाईँले कहिलेकाहीँ त धेरै मिडियामा मैले सुन्ने गरेको छु, देख्ने गरेको छु, तपाईँले अलिकति बोल्दाखेरि चाहिँ प्रक्रिया पुऱ्याएर बोल्नुहुन्न भन्ने कुरा नि आयो क्या। तपाईँले जे पनि बोलिदिनुहुन्छ, अब जे पनि बोलिदिनुहुन्छ सामाजिक सञ्जालमा भाइरल हुनको लागि चाहिँ अब जे पनि बोल्नुभयो भन्ने कुराहरू नि आयो यहाँ।
प्रक्रिया भने कस्तो पुरा हुन्छ, के पुरा हुन्छ प्रक्रिया? होइन, भाइरल त म अलवेज त्यसै पहिल्यैदेखि भाइरल छुइनँ, मलाई त्यो भाइरल हुनलाई त्यो बोल्नुपर्छ नि छैन नि।
तपाईँ अब चितवन जानुभयो, चितवन जाँदाखेरि तपाईँको अब पार्टीले पैसा दिएर गएको भन्ने कुरा पनि आयो मिडियामा, के हो यो कुरा पनि तपाईँले प्रश्न रूपमा?
मिडियामा त के के आउँछ, मिडिया त पार्टीले पैसा दिएर गयो, पार्टीले स्पोन्सर गरिदियो, पार्टीले दिएको होटल पैसा तिरेको होटलमा गएर बस्यो, जे पनि आउँछ।
अनि यो सँगसँगै तपाईँको अब सुनको सिक्री पनि ठुलै लाउनु भएछ।
सिक्री त अब यो लाइन्छ होइन। अब
तपाईँको कमाइ अथवा तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ धेरै सपोर्ट गरिराख्दा होइन, आज सम्पूर्णले चाहिँ तपाईँलाई नजिकबाट हेरिराख्नु भएको छ र हामीले तपाईँ चितवन जाँदाखेरि पनि तपाईँको हामीले भिडियोहरू पनि हेऱ्यौँ, तपाईँसँग धेरै जनताहरूले त्यहाँ फोटो पनि खिचे, तपाईँको कुराहरू चाहिँ हामीलाई मनपर्छ भन्ने पनि कुरा गर्यो।
हजुर,
अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई म एकदमै धेरैभन्दा धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँलाई विशेष धन्यवाद। त्यो मसँग फोटो खिच्नु, उहाँले मलाई चिन्नु नचिन्नु छुट्टै पार्ट हो, कतिले चिन्नु होला कतिले चिन्नु होला, तर उहाँलाई एउटा विशेष धन्यवाद चाहिँ म किन दिन चाहन्छु भने रवि लामिछानेलाई जिताउनु नै चाहिँ मुख्य कुरा भयो क्या होइन। एकदमै धेरै धन्यवाद र उहाँलाई फेरि पनि धेरै धेरै।
तपाईँ ठ्याक्कै भन्नु, तपाईँ त्यहाँ चितवन पुग्दा कति खर्च भयो तपाईँले?
मेरो त भने 150 रुपियाँ खर्च भयो, 50 रुपियाँ खर्च भयो।
नढाडिनु भन्छ यहाँ सबै सारा यो मिडियामा सम्पूर्ण जनताले हेर्नुहुन्छ र तपाईँ यस्तो तरिकाले नि तपाईँ यहाँ त सामाजिक सञ्जालमा धेरै कुरा सुनिन्छ कि तपाईँलाई लाखौँ लाख दिएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ बोल्नको लागि चाहिँ लगेको भन्ने सुनिन्छ यहाँ भोट माग्नुको लागि।
चितवन पुग्दाखेरि 50 रुपियाँ खर्च भयो जम्मा। अहिलेसम्म कुनै पनि पार्टीले 1 रुपियाँ मलाई दिएको प्रमाण देखाउनु भयो भने म त्यसको, जसले मलाई भन्छन् म त्यसको घरमा 20 वर्ष नोकर बसिदिन्छु, 20 वर्ष आजीवन नोकर बसिदिन्छु। कुनै पनि पार्टीको 1 रुपियाँ नखाई हिँड्ने मान्छे हो म, र म कुनै पनि पार्टीको झोले पनि न त स्वतन्त्र पार्टीकै हो। रवि लामिछाने मैले सपोर्ट गरेँ नि, पर्सनल व्यक्ति एउटा राम्रो नेताको रूपमा एउटा युवालाई युवाले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले गरेँ। म स्वतन्त्र पार्टीको समर्थक हो भनेर सपोर्ट गरिनँ क्या।
भोलि तपाईँले समर्थन गरिराख्दा उहाँहरूले पनि त्यही बुढा पाका नेता र हामीले विगत समय देखिरहेका नेताहरू पार्टीहरूले नै गरेको जस्तै काम गर्नुभयो भने उहाँहरूले केही राम्रो काम गर्नु भएन भने फेरि तपाईँलाई त भोलि ढुङ्गाले हान्छन् जनताले, होइन र?
होइन, हामीलाई ढुङ्गाले हान्ने भन्दा पनि के हुन्छ भने भोलि त अब राम्रो काम गर्नु भने त रवि लामिछानेलाई नै जनताले ढुङ्गाले हान्छ नि, भोलि चितवनवासीले रवि लामिछानेलाई खेल्छ नि।
हजुर, ठ्याक्कै तपाईँले उहाँहरूलाई के भन्न चाहन्छ, के काम गरे देख्नुहुन्थ्यो र के गर्नुपर्छ उहाँहरूले चाहिँ मूलभूतमा तपाईँले एकदमै प्रष्ट रूपमा चाहिँ तपाईँले आवाज।
उहाँहरूलाई चाहिँ भन्नुहोस् त, के भन्नुहुन्छ?
चितवन जनताले के रवि लामिछानेले
हजुर, रवि लामिछानेको पार्टीलाई, उहाँका रविजीलाई के भन्न चाहनुहुन्छ? यदि उहाँले त ठिक छ आज त जित्नु भयो भने त भोलि जितेको सँगसँगै गएर त पार्टीको अथवा संसद भवनमा गएर त तपाईँले उहाँले काम गर्नु भएन भने त भोलि त तपाईँ होस् अथवा उहाँका।
काम गर्नु भने त भोलि हामीले खेच्छौँ नि। त्यो रवि लामिछाने चितवन जनताले मात्र कुरा हो र यत्रो सपोर्ट गरेर हामी यत्रो आम नेपाली जनता रविको साथमा भएपछि रवि लामिछानेले भोलि केही लछापटो लगाएन भने जिताएर अर्थ पठाएको अर्थ के हो?
हजुर हो, मैले यही भन्न चाहन्छु, यदि भएन भने तपाईँले के गर्नुहुन्छ?
हामी पनि रविलाई खेच्छौँ।
यदि उहाँहरूले विकास गर्नु भएन, देशको जनताको लागि काम गर्नु भएन भने तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
काम गर्नु भन्यो भने अब त्यो मैले भन्दा पनि चितवनको जनताले रवि लामिछानेलाई नराम्रो दृष्टिकोणले हेर्छन्
तपाईँले आवाज उठाउनुहुन्छ हुन्न यसपछि चाहिँ?
होइन? सुन्नु, रवि लामिछानेलाई अहिले किन भोट हाले त? केही गर्छ भनेर भोट दियो नि। हामीले किन बोल्यौँ त? रवि लामिछानेप्रति के छ भने केही गर्छ भने हामीलाई पनि एउटा आशा छ क्या। रवि लामिछाने एउटा आशाको धरहरा भएको कारणले हामीले उहाँलाई चाहिँ सपोर्ट गऱ्यौँ। भोलि रविले काम गरेन भने ठिक छ, रवि लामिछाने हामी जुन गरी आए पनि कानी चिरेको भनेपछि त देशमा राजनीतिक दलका नेतालाई भोट दिएर केही पनि फाइदा चाहिँ हामीले एक्सेप्ट गर्छौँ क्या,
तपाईँले मजाले आवाज उठाउनुहुन्छ, तपाईँले हरेक ठाउँबाट, सामाजिक सञ्जालबाट होस्, तपाईँको टिकटकबाट होस्, हरेक ठाउँबाट तपाईँहरूको विरोध गर्नुहुन्छ होइन? तपाईँले गर्नुहुन्छ नि, ठ्याक्कै भन्नुहोस् है।
गर्छौँ, हामी स्योरै गर्छौँ।
फेरि गर्नु भएन भने तपाईँलाई फेरि जनताले जुत्ताको माला लगाएर फेरि
हामी सुन्नु, हामी भनेको राम्रो मान्छेको पक्षको सपोर्टमा चाहिँ बोल्छौँ हेर्नु होइन। अब रविलाई यत्रो सपोर्ट गरेपछि भोलि रविले केही पनि लछापटो लगाएन भने हामीदेखि यो आम नेपाली जनताले रविलाई खिच्छन्
रविजीले मात्रै होइन, उहाँको पार्टीले पुरै पङ्क्तिले गर्नु पऱ्यो नि, रविजीले एकजनाले मात्रै यदि गरेन भने तपाईँको ढाकारामको आयो काण्ड, यस्तै फेरि अरू काण्डहरू आइदिनु, के गर्नुहुन्छ तपाईँले?
गर्छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो? सुन यहाँ सुन्न, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो त? देश र जनताको हितमा काम गर्ने।
सुन्नु न, म तपाईँलाई भन्नु, तपाईँले मैले बोलेको एन्सर दिनु। ढाका कुमार जस्तै अरू अरू त्यहाँका मानिज्यूहरू आउनु भने तपाईँले के गर्नुहुन्छ?
ढाका कुमार त अब ढाका कुमार हो, ढाका त्यो कुरा नगर्नुहोस् होइन, यो सकिसकेको कुरा हो। कुनै सुन्नु, एउटा भरिएको बोरा त आलु राखेको छ भने त्यो फुल एकदम फुल बोरामा आलु छ भने त्यो आलुमा चाहिँ एउटा कुनै कुहिएको आलु भेटियो जसमा ढाका कुमार श्रेष्ठलाई लिउँ, उहाँलाई रवि लामिछानेले चाहिँ कुहिएको आलुको रूपमा लिएर रवि लामिछानेले बोराबाट झिकेर फुत्त बाहिर फालिदिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम क्लियर छ, कोहीसँग केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो त? राष्ट्रिय स्वतन्त्र पार्टी कतिको राम्रो छ भन्ने कुरो त्यहाँबाट पुष्टि भयो। 70 करोडको चाहिँ अडियो लिक हुँदाखेरि चाहिँ पार्टीबाट गोकुल बास्कोटालाई चाहिँ एमाले बचाएर राखेको छ, अहिले पनि टिकट दिएर चाहिँ सभासद बनाएको छ। तर
उहाँ त जनताले बनाएको हो सभासद उहाँलाई त।
होइन, जनताले बनायो,
तपाईँले जनतालाई अब जनताले भन्नुहुन्छ, जनतालाई मान्नुहुन्छ नि, फेरि जनताले जिताएर पठाएको सांसदले फेरि तपाईँ खुइल्याउने काम त नगर्नु न।
अब कोही छैन त जित्ने, जित्ने कोही छैन त, गोकुल बास्कोटा बाहेक कोही पनि छैन त गाउँमा, त्यहाँको सहरमा, त्यहाँको ठाउँमा अनि जितिहाल्छ नि।
तपाईँले त खुइल्याउने काम गर्नुभयो नि त होइन र? अनि अरू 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 उठ्नु भएको छैन, अरू पार्टीको उठ्नु भएको छैन?
दुईजनामा सेकेन्ड भस्ते हो क्या त्यो, बुझ्नु भएन?
हजुर,
दुईजनामा सेकेन्ड भस्ते हो क्या, कोही छैन त गोकुल बास्कोटा जित्नु ठुलो कुरा
भनेपछि सबै कुरा तपाईँले भनेको अब रविजीको पार्टीको सबै सर्वहारै रवि नै तपाईँको छ होइन त?
हो। हो, रवि लामिछानेको पार्टी अहिलेको सन्दर्भमा एकदमै राम्रो छ।
हजुर हजुर।
भोलि राम्रो काम गर्दै गर्ने नेपालको चाहिँ एक नम्बरको पार्टी रवि लामिछानेको स्वतन्त्र पार्टी बन्छ। यदि गरेन भने सकिन्छ, सक्यो।
ए भनेपछि तपाईँले फुल सपोर्ट गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्दिनँ म रवि लामिछानेलाई व्यक्तिगत सपोर्ट गर्छु भनेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने भने त म त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य के अरे भोटर भइहालेँ, म त्यो हिसाबले जान्दा क्या। अहिले रवि लामिछानेलाई पर्सनली व्यक्तिगत सपोर्ट गर्छु।
भनेपछि तपाईँ आज एकदमै खुसी हुनुहुन्छ होइन त?
म त आज त
यो खुसी सँगसँगै एउटा केही तपाईँको छ भने केही राख्न सक्नुहुन्छ तपाईँले मिडियामा, कसैको भनौँ एउटा खुसीको माहौलमा एउटा केही क्यारिकेचरहरू गरिदिनुहोस् न ल।
क्या अब मलाई अलिकति सन्चो पनि छैन, ज्वरो सरो आइरहेको छ होइन।
अनि यसो अडियन्सहरूलाई खुसी बनाउने हाम्रो काम हो, किनभने हामी एउटा युवा भएको कारणले गर्दाखेरि कसरी आज यो खुसीको माहौलमा तपाईँको एउटा केही हामी तपाईँको एउटा क्यारिकेचर अथवा तपाईँले एउटा केही गरिदिनुहोस् न, हामी हेर्न चाहन्छौँ।
क्यारिकेचर के गरौँ त?
हजुर
ल ठिकै छ त। अब जस्तै अहिले रवि लामिछाने जितिसकेपछि केपी शर्मा ओलीले र शेरबहादुर देउवाले चाहिँ के भन्नुहुन्छ त अहिले होइन भन्ने विषयमा थोरै दिन्छु होइन।
हजुर, हो, यसमा हजुर हो, ओके ल,
सुरुमा केपी ओलीबाटै जाउँ।
ओके ओके
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, एउटा सानो भाइ रवि लामिछाने चितवनबाट 54,000 मतले विजय भएको देख्दा उदिक लागेर आउँछ। हुन त हाम्रा पार्टीका साथीहरू पनि ब्रुक ब्रुक उफ्रेका थिए, पहिला पनि ढुङ्गामुढा गाडी तोडफोड गरेकै थिए। फेरि अर्कातिर काङ्ग्रेसका जित्ताराय श्रेष्ठ पनि ब्रुक ब्रुक उफ्रिनु भएको थियो, उहाँले भन्नुभएको थियो 35,000 मतले विजय हुन्छु। होइन, सामाजिक सञ्जालमा जे पनि बोल्ने, हावामा बोल्ने, त्यसकारण चितवनमा रवि लामिछाने बाहेक दसौँचोटि चुनाव गरे पनि अरू कसैले जित्न सक्दैन। रवि लामिछाने भाइलाई मैले केही भन्नु छैन, धेरै धेरै बधाई दिन चाहन्छु। आउनुहोस्, मिलेर काम गरौँ। धन्यवाद छ।
ओके। अब तपाईँले भन्दै हुन्थ्यो त यसरी शेरबहादुरजीको पनि गर्छु भन्दै हुनुहुन्थ्यो, शेरबहादुरजीले कसरी बधाई दिनुहुन्छ त्यो पनि राखिदिनुहोस् प्लिज यहाँ सम्पूर्ण जनता।
शेरबहादुरजीको त हाम्रै पार्टीको मान्छेले हारेको छु त्यो त देख्नु भयो। यहाँ जब 10 मात्रै ल्याएर जिताले कस्तो खालको मान्छेहरू जस्तो बेकारमा मिडियामा के बोलेको पैसा लिउँछु भनेर त्यस्तो मान्छे मेरो पार्टीको मान्छे पनि राम्रो ठिक लाग्यो मलाई। जिताए शेरबहादुर त कहाँबाट जित्छ यहाँ? रवि लामिछाने त युवा नेता हो, चिनो जनता विश्वास गरेर हारिसके, 50,000 माथि भोट ल्याइसकेछ, दार गर्दा हुन्छ, जिताए त अब सकियो नि, यहाँ पार्टीले सपोर्ट गर्दैन उसलाई। अब हाम्रो कुरा यहाँ काङ्ग्रेस पार्टीको मान्छेले सपोर्ट गर्दैन, जित्नु सकेन। हाम्रो कुरा तपाईँ यहाँ जिता रविलाई चाहिँ यो हो नि, चिनोको हिरो हो नि, अब संसद फेरि आउँछ, हाम्रो कुरा गर्नुहुन्छ।
एकदमै राम्रो बोल्नुभयो तपाईँले। सम्पूर्ण जाँदा जाँदै सम्पूर्ण नेपाली जनताहरू अनि यसै गरी तपाईँ एकदमै राष्ट्रिय स्वतन्त्र पार्टी रविजीलाई विशेष गरी एकदमै मन पराउनुहुन्छ व्यक्तिगत हिसाबले र उहाँले सधैँभरि जित्नुपर्छ भन्ने जब तपाईँले सामाजिक सञ्जालमा आफ्नो आवाजहरू जहिले पनि बुलन्द गरिराख्नु भएको थियो, यो सँगसँगै अब चाहिँ देशमा चाहिँ के के हुनुपर्छ र सम्पूर्ण जनताहरूले चाहिँ के बुझ्नुपर्छ भन्ने कुरा चाहिँ जाँदा जाँदा अन्तिममा तपाईँले मनमा लागेको कुराहरू सबै राखेर।
देशमा हामीले के होइन, देशमा भएको यो राजनीतिक भनेको नेपालमा विदेशमा चाहिँ राम्रो नीति हो होइन, नेपालमा चाहिँ फोहोरी नीति भएको छ। यो गर्नु नेपाली नेताहरू नै हुन्। त्यसकारण चाहिँ यो नेपालमा भएको फोहोरी राजनीतिलाई चाहिँ चिराफारा गर्नुपर्छ। त्यसका लागि चाहिँ फेरि अहिले भइरहेको नेताले गर्न सक्दैनन्। स्वर्णिम वाग्ले, रवि लामिछानेदेखि लगायतका युवा नेता, जो नेताले चाहिँ देश र जनताको लागि केही गर्छ भनेर एउटा चाहिँ एजेन्डा बोकेर आएको छन्, त्यस्तो नेताहरूले चाहिँ देशमा विकास गर्नुपर्छ। यो फोहोरी राजनीतिले चिराफारा गर्दै भ्रष्टाचारका विभिन्न खालका फाइलहरू ओपन गरेर चाहिँ अहिले गरिरहेका यो भ्रष्टाचार नेताहरूलाई चाहिँ संसदबाटै खेद्नुपर्छ भन्ने मेरो यो भनाइ हो। र देश विकासका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका रवि लामिछानेको टिमले चाहिँ राम्रो काम गरोस् भन्न चाहन्छु। अरू केही पनि भन्नु।
हस्, thank you so much, यो अमूल्य समय तपाईँले दिनुभयो हामीलाई, धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you.
हस्।